नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल भदौ 4 गते मंगलबार, सन् 2024 अगस्त 20 तारिक भदौ कृष्ण पक्षको प्रतिपदा तिथि, आज गाई जात्रा पर्व।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine Paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्तो। मोदी र परराष्ट्र मन्त्री राणाबीचको भेटमा दुई देशबीचको सम्बन्ध र सहकार्यका विषयमा छलफल। थप 251 मेगावाट बिजुली भारत निर्यात हुने।
भूकम्प पीडितको टहरामा निरन्तर पहिरो, रातमा निदाउनै डर, जोखिमको ख्यालै नगरी अस्थायी आवास बनाउँदा समस्या। काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा वर्षा, नवलपुर र दाङमा सतर्कता अपनाउन आग्रह।
नेपालमा ड्रोनको सम्भावनासँगै उपयोगिता बढ्दो। कृषि, वातावरण लगायतका क्षेत्रमा सर्वेक्षण र परीक्षणका लागि प्रयोग धेरै।
म्यापिङहरू, सर्वेहरू गर्छौँ, त्यसको लागि भयो होइन। भुइँचालो गएको थियो त्यतिखेर पनि हामीले अवलोकन गर्नलाई चाहिँ ड्रोन नै युज गरेको थियौँ होइन। एग्रिकल्चरल फिल्डमा अहिले एकदमै युज भइरहेको छ होइन। बाँदर भगाउने धपाउने प्रोग्रामहरू पनि एक दुईवटा ठाउँमा रन भएको थियो।
विश्वमा मानवीयता खस्कँदै गएको संयुक्त राष्ट्रसङ्घको भनाई, द्वन्द्वका कारण उत्पन्न अवस्थाको अन्त्य गर्न शक्ति देशलाई आग्रह।
र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा आज बंगलादेश र श्रीलंका खेल्दै भुटानलाई हराउँदै साबिक विजेता भारतको विजय सुरुवात।
इन्जिनियरिङ अध्ययनको अर्को नाम United Technical College Bharatpur Chitwan.
Pokhara विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001:2015 certified दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल Masters in Transportation Engineering and Management र कन्स्ट्रक्सन म्यानेजमेन्ट समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेजमा चितवनमै पहिलोपल्ट बीईआईटी लगायत बीई कम्प्युटर, सिभिल र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ विषयमा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीले समयमै सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोला।
प्रवेश परीक्षा भदौ 6 गते। सम्पर्क United Technical College Bharatpur Chitwan.
Phone number 056 593 931, mobile number 9855050859, 9855050860।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता हो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा SMS गर्नुहोला।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट ISO certified Nepal Education Award UAE 2022बाट पुरस्कृत यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
प्रवेश परीक्षा आउँदो भदौ 11 गते।
सम्पर्क Rapti Engineering College Ghorahi Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा पनि भर्ना खुलिरहेको हुँदा इच्छुक विद्यार्थीहरूले छिटो सम्पर्क गर्नुहोला।
अटल छौँ हिमाल जस्तै, हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
काया कैरनमा अब खबरको सिलसिला। परराष्ट्र मन्त्री आर्जु राणा देउबाले हिजो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग शिष्टाचार भेट गर्नुभएको छ। भारत भ्रमणमा रहेकी मन्त्री राणाले भेटमा नेपाल भारतबीच विविध विषयमा सहकार्यको जोड दिनुका साथै मोदीलाई नेपाल भ्रमणको निमन्त्रणा समेत दिनुभएको छ। मन्त्री राणाले सामाजिक सञ्जाल एक्समा आफू र मोदीले नेपाल भारत सम्बन्धको बहुआयामिक विविधताबारे छलफल गरेको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पठाएको नेपाल भ्रमणको निम्तो पत्र मोदीलाई हस्तान्तरण गरेको पनि उहाँले बताउनु भएको छ। भेटपछि मोदीले पनि एक्समा परराष्ट्र मन्त्री राणालाई स्वागत गर्न पाउँदा आफूलाई खुसी लागेको उल्लेख गर्नुभएको छ। भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्तो दिएको यो खबर आजका सबैजसो पत्रपत्रिकाले छापेका छन्। यसैबीच नेपाल विद्युत प्राधिकरणले अब भारतीय बजारमा थप 251 मेगावाट बिजुली बेच्न स्वीकृति पाएको छ। नेपालले द्विपक्षीय सम्झौता अनुसार भारतको बिहार र हरियाणा राज्यलाई थप 251 मेगावाट बिजुली निर्यात गर्न स्वीकृति पाएको हो।
गएको वर्ष कार्तिक 17 को भूकम्पले घर भत्किएका जाजरकोटको नलगाड नगरपालिका 1 का 42 वर्षीय लालबहादुर परियारको परिवार बस्दै आएको अस्थायी टहरा पनि अस्ति आइतबार राति पहिरोमा पुर्यो। उहाँसहित श्रीमती 34 वर्षीय मनिषा र 2 वर्षीय छोरा शुभमको ज्यान गयो। अस्थायी टहरामा बसेका जाजरकोटका भूकम्प पीड़ितले तारन्तार पहिरोको विपत्ति खेपिरहेका छन्। असार 17मा पनि भेरी नगरपालिका 5 एब्रमा भूकम्प पीड़ितका अस्थायी टहरामा पहिरो खस्दा 5 वर्षीय प्रिन्स विकको ज्यान गएको थियो भने 2 साउनमा कुसे गाउँपालिका 8 दल्लेनामा पनि अस्थायी टहरामाथि पहिरो खस्दा 4 जना घाइते भएका थिए। त्यस्तै साउन 11मा छेडागाड नगरपालिका 12 काँडागाउँमा अस्थायी टहरामाथि पहिरो खस्दा 8 जना घाइते भएका थिए। तारन्तारका यस्ता घटनाले वर्षा भएपछि पीड़ितहरू टहरामा निदाउनै नसक्ने भएका छन्। भूकम्प पीड़ितहरूले सरकारले उपलब्ध गराएको 50,000 रूपैयाँ अनुदानबाट टहरा बनाएका थिए। नागरिक समाज जाजरकोटका अध्यक्ष राजेन्द्र विक्रम शाहले जोखिमको आकलन नै नगरी अस्थायी टहरा बनाउँदा भूकम्प पीड़ित पहिरोको मारमा परेको बताउनुभयो। भिरालो ठाउँमा अस्थायी टहरा बनेका छन्, खुला क्षेत्रमा बनाउनु पर्थ्यो, मजबुत टहरा पनि भएनन्, उहाँले भन्नुभयो। नलगाडका मेयर डम्बरबहादुर राउत भने सुरक्षित ठाउँमा अस्थायी आवास बनाउन 13वटै वडालाई परिपत्र गरिए पनि जोखिमको ख्याल नगरी निर्माण गरिएको बताउनुहुन्छ। पहिरोको उच्च जोखिममा रहेका जाजरकोटका 58 घर परिवारलाई सुरक्षित ठाउँमा सारिएको छ। जाजरकोट प्रशासनका अनुसार जुनीचाँदी गाउँपालिका 3, स्यालाका 12, भेरी नगरपालिका 1 र 3 का 16 तथा छेडागाड नगरपालिकाका 30 परिवारलाई सुरक्षित ठाउँमा टहरा बनाएर सारिएको हो। वर्षाका कारण गाउँभन्दा माथिको भिरालो भागबाट पहिरो खस्न थालेपछि सुरक्षित ठाउँमा त्रिपाल टाँगेर टहरा बनाइएको प्रमुख जिल्लाधिकारी उमाकान्त अधिकारीले बताउनुभयो। छेडाघाटको सागाचौर, लिवाल, डेटकुले, बारेकोटको तोलखाना, लैखम, भेरी नगरपालिकामा रहेको चौर, चौपानी, मैदे, शिवालयमा रहेको दुनगारा, लुपपाखा, भ्युस, नलगाडको चिउरी, पाली लगायतका बस्ती पहिरोको उच्च जोखिममा रहेका छन्। नयाँ पत्रिकाले खबर छापेको छ।
यसैबीच आजको कान्तिपुरले बझाङ र जाजरकोटमा आइतबार राति आएको पहिरोमा परी 7 जनाले ज्यान गुमाएको र त्यसमध्ये बझाङमा 4 र जाजरकोटमा 3 जनाले ज्यान गुमाएको खबर छापेको छ भने सिन्धुपाल्चोकको पाँचपोखरी थङपाल गाउँपालिका 7 तिपेनीमा सुक्खा पहिरो नरोकिँदा इन्द्रावती नदी थुनिने जोखिम समेत बढेको खबर छापेको छ। आइतबार रातिदेखि झर्न थालेको पहिरोले इन्द्रावती आसपासको भाग छोप्न थालेपछि गेगरान 55 विपद टोलीसहित सुरक्षाकर्मी र जनप्रतिनिधि सक्रिय छन्। पालिकाका अध्यक्ष टासी हेल्मोका अनुसार पहिरोले पाँचपोखरी प्राथमिक अस्पतालसहित आसपासका केही संरचना जोखिममा पारेको छ, तर तत्काल नदी थुनिने अवस्था भने छैन।
नदी पारी छेउमा माथिल्लो भेगबाट खसेको पहिरोले गेगरान थुपारेको छ। आत्तिहाल्नुपर्ने अवस्था छैन, गाउँपालिकाका अध्यक्षले भन्नुभएको छ। सतर्कता अपनाउन भने आवश्यक छ। उहाँका अनुसार नदी पारी थुप्रिएका गेगरानको थुप्रो हटाउन एक्साभेटर प्रयोग गर्ने प्रयास गरिए पनि नदीले आफै गेगरान बगाइरहेको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले इन्द्रावती र मेलम्ची लगायत नदीमा बाढी आउने जोखिम भएको भन्दै पाँचपोखरी, हेलम्बु, जुगलसहित विभिन्न स्थानीय तहमा उच्च सतर्कता अपनाउन आग्रह गरेको छ।
यस्तै काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा पानी परिरहेको छ। मनसुनी प्रणाली सक्रिय भएका कारण हिजो बेलुकादेखि विभिन्न क्षेत्रमा वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै दाङको पदमपुरमा 102.8 मिलिमिटर वर्षा मापन भएको छ। यस्तै बर्दियाको रानी जरुवा नर्सरी जलमापन केन्द्रमा 94.6 मिलिमिटर वर्षा भएको मापन भएको छ। नवलपुरको डण्डामा 90, मकवानपुरको रजैयामा 85.6 मिलिमिटर पानी परेको छ। यसैगरी डडेलधुरा, कैलाली, दैलेख, कास्की, बागलुङ, रूपन्देही, तनहु, चितवन, सिन्धुपाल्चोक, ललितपुर, काठमाडौँ, भक्तपुर, झापा, धनकुटा, उदयपुर, सप्तरी, सिन्धुली, खोटाङ, दोलखा लगायतका जिल्लामा पनि सामान्यदेखि मध्यम वर्षा भएको महाशाखाले जनाएको छ। यसैबीच जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले नवलपुरको डण्डामा वर्षा मापन केन्द्र लगायत आसपासका क्षेत्रमा नारायणी नदी र यसका सहायक नदीहरूमा तथा अन्य ससाना खोलामा बहाव केही बढ्ने भएकाले नदी तटीय क्षेत्रमा रहनेले आज बिहान 10 बजेसम्म सतर्कता अपनाउन आग्रह गरेको छ। यसैगरी दाङको पदमपुर वर्षामापन केन्द्र लगायत आसपासका क्षेत्रमा पर्ने बबई नदी र यसका सहायक नदीहरूमा र अन्य ससाना खोलामा बहाव केही बढ्ने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको छ।
कायाकैरनमा नेपालमा ड्रोनको सम्भावना र उपयोगिता बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology हिकास्ट।
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology हिकास्ट, Kirtipur, Kathmandu.
Phone 01 590 61 89 519 53 41, mobile 9702037253, वेबसाइट hicast.edu.np।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
भर्ना खुल्यो।
एक्मी इन्जिनियरिङ कलेज सीतापाइलामा स्नातक तहमा बीई सिभिल, बीई कम्प्युटर र बीई आर्किटेक्चर विषयहरूमा भर्ना खुल्यो।
सम्पर्क एक्मी इन्जिनियरिङ कलेज, सीतापाइला चोक, काठमाडौँ।
Phone number 01 5380 445।
5382962।
चिसो भित्ता फोड भित्ता, पैसा लाग्ने बढ्ता, ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा SMS गर्नुहोला।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ, कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो, मोदी र परराष्ट्र मन्त्री राणाबीचको भेटमा दुई देशबीचको सम्बन्ध र सहकार्यका विषयमा छलफल, थप 251 मेगावाट बिजुली भारतमा निर्यात हुने, भूकम्प पीडितको टहरामा निरन्तर पहिरो, रातमा निदाउनै डर, जोखिमको ख्यालै नगरी अस्थायी आवास बनाउँदा समस्या, सुक्खा पहिरोले सिन्धुपाल्चोकको इन्द्रावती नदी थुनिने जोखिम, काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा वर्षा, नवलपुर र दाङमा सतर्कता अपनाउन आग्रह लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। हिजो आज विभिन्न काममा ड्रोनको प्रयोग बढ्दो छ। बढी जसो फोटो र भिडियो खिच्न तथा मनोरञ्जनका लागि यसको प्रयोग हुँदै आए पनि कृषि, सर्वेक्षण र परीक्षण जस्ता क्षेत्रहरूमा पनि यसको प्रयोग हुन थालेको छ। नेपालमा ड्रोनको उपयोगिता र सम्भावनाबारे साथी महेश गेवालीको रिपोर्ट।
एक हप्ता अघि कास्कीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 को रातापैरामा स्थानीय वन विभागले ड्रोनको सहयोगमा पहिरो गएको ठाउँमा उतिसको बिउ छर्यो। पहिरोले जोखिम बढाउनका साथै जंगल विनाशको सम्भावना न्यूनीकरण गर्न ड्रोनबाट उतिसको बिउ छरिएको हो। ड्रोनलाई पहिरोभन्दा झण्डै 2 किलोमिटर टाढा रहेको मध्य पहाडी लोकमार्गको पोखरा बागलुङ सडकबाट केही प्राविधिकहरूले नियन्त्रण गरेका थिए। ड्रोनमा जडान गरिएको विशेष उपकरणले सावधानीपूर्वक उतिसको बिउ जमिनमा छरिएको वडा नम्बर 3 का अध्यक्ष फणिन्द्र प्रसाद पौडेलले बताउनुभयो।
त्यो भिड छ, पाखो छ नि, पहिरो पाखा भिड, त्यहाँ मान्छे जान सक्ने सम्भावना छैन। पहिरा भिडा ज्यानको जोखिम जानु र छर्नु र त्यसले छर्नु त धेरै उपयुक्त भयो क्या नि। मान्छेले आकाशमा हेरे यस्तो चिजले छर्दो रहेछ भने अब मान्छेले जनताहरूले के महसुस गरे त्यो आफ्नो ठाउँमा छ। उनीहरूले अरू कामलाई जाने अब ड्रोइङद्वारा नै यसरी हुँदो रहेछ, त्यसले चाहिँ काम गर्दो रहेछ भन्ने कुरो जानकारी भयो। भोलिलाई पनि अप्ठ्यारो ठाउँमा नि यसले काम उपयोग दिँदो रहेछ है, यो ठिक रहेछ भन्ने कुरो बल्ल थाहा हुने हो क्या।
ड्रोन साना पंखा भएको उड्ने यन्त्र हो, जसलाई रिमोट कन्ट्रोल वा कम्प्युटर सफ्टवेयरको प्रयोग गरेर टाढैबाट नियन्त्रण गर्न सकिन्छ। यी यन्त्रहरू प्राय मानिसको पहुँचभन्दा बाहिरका कठिन र जोखिमपूर्ण ठाउँहरूमा काम गर्न र मनोरञ्जनका लागि प्रयोग गरिन्छ। उपयोगिता अनुसार ड्रोनहरू साना र ठूला आकारका हुन्छन्। साना र हल्का ड्रोन फोटो र भिडियो खिच्न तथा सामान्य काममा प्रयोग गरिन्छ भने ठूला र बलिया ड्रोनहरू ढुवानी, अनुसन्धान र गरुङ्गा काममा प्रयोग गरिन्छन्। यिनमा क्यामेरा, सेन्सर, जीपीएस र विशेष कामका लागि आवश्यक अरू उपकरणहरू जडान गरिएका हुन्छन्। नेपालमा अहिले के के काममा ड्रोन प्रयोगमा आएका छन् त? त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ संस्थान अन्तर्गतको रोबोटिक्स एसोसिएसन नेपालका सचिव ओमकार जैसवाल।
म्यापिङहरू, सर्वेहरू गर्छौँ, त्यसको लागि भयो होइन। भुइँचालो गएको थियो त्यतिखेर पनि हामीले अवलोकन गर्नलाई चाहिँ ड्रोन नै युज गरेको थियौँ होइन। आर्मीहरूद्वारा, पुलिसहरूद्वारा भइरहेको छ होइन। कोभिडको बेला पनि हामीले चाहिँ बोर्डर एरियामा चाहिँ हामीले ड्रोन युज गरेका थियौँ। एग्रिकल्चरल फिल्डमा अहिले एकदमै युज भइरहेको छ होइन ड्रोन।
ट्रान्समिसन लाइनहरूमा बत्तीको तारहरू हुन्छ नि, हो त्यसमा चाहिँ अहिले धेरै नै वर्कआउट चाहिँ भइरहेको छ। बाँदर भगाउने धपाउने प्रोग्रामहरू पनि एक दुईवटा ठाउँमा रन भएको थियो। तस्करहरू चाहिँ छिरेर गैँडा मार्ने, बाघ मार्ने त्यस्तो भइरहेको हुन्थ्यो भनेदेखि अहिले चाहिँ त्यो पनि ड्रोनले नै हामीले सर्भिलेन्स गरिरहेको चाहिँ हुन्छ।
पहिले हेलिकप्टर मार्फत गरिने निरीक्षण, अनुगमन, फोटो र भिडियो खिच्ने कामहरू अहिले ड्रोनबाटै गर्न थालिएको छ। बाढी, पहिरो र अन्य विपद हुँदा ड्रोनको प्रयोगले औषधि, राहत र सामान ढुवानी समेत गर्न सकिन्छ। करिब 3 महिना अघि सगरमाथा क्षेत्रमा थुप्रिएको फोहोर सङ्कलन गर्न ड्रोनको सफल परीक्षण भएको थियो। अबका दिनमा अरू हिमालहरूमा पनि ड्रोनकै प्रयोगले फोहोर सङ्कलन गर्ने योजना रहेको खुम्बु पासाङ लामु गाउँपालिकाका अध्यक्ष मिङमा छिरी शेर्पा बताउनुहुन्छ।
त्यो जुन एकदमै रिस्की ठाउँमा चाहिँ अब रिस्क घटाउने भयो। जुन खुम्बु आइसफलमा छ नि, जुन रिस्क हुन्छ नि, जुन पहिरो आउने, आइस भएको बाटो भत्किने, आइसमा पुरिने, त्यो खालको रिस्क छ, त्यो रिस्क घटाउने भयो। अर्को कुरा अब यसले त्यो जुन फोहोरहरू ल्याउनु चाहिँ सहज हुने भयो। सम्भावना कतिको छ भन्दा हामीले परीक्षण गर्नु खोजेको, परीक्षण गरेको अब त्यो ठिकै भयो। अब चाहिँ हामी यो सिजन अब आउने यो अक्टोबर नोभेम्बर चाहिँ हामी आमा डबलम हिमालमा ट्राई गर्छौँ।
नेपालमा ड्रोनको प्रयोग बिस्तारै बढ्दैछ, तर महँगो भन्सार शुल्क, ड्रोनलाई खेलौनाका रूपमा प्रयोग गर्ने प्रवृत्ति र यसको सही नियन्त्रण गर्न नसक्दा समस्या पनि बढिरहेका छन्। तर ड्रोनको सही प्रयोगले धेरै फाइदा लिन सकिन्छ भन्नुहुन्छ रोबोटिक्स एसोसिएसन नेपालका सचिव ओमकार जयसवाल।
ड्रोनले 15 देखि 20 मिनटमा एउटा स्वास्थ्य चौकीदेखि औषधि अथवा ब्लड अथवा केही चाहिने सामग्रीहरू चाहिँ हामीले ल्याउन र पठाउन सकिन्छ। डेलिभरी सिस्टममा पनि हामीले ड्रोन युज गर्न सक्छौँ। रोबोटिक्स एसोसिएसन अफ नेपालले काम नै गरिरहेको छ डढेलोको लागि पनि, सर्भिलेन्स र सिक्युरिटी पर्पजको लागि पनि युज गर्न सकिने भयो होइन। यो हाम्रो माइनिङहरूको लागि भयो होइन, इन्डस्ट्रियल एरियाहरूमा भयो होइन। र हामीले सुन्दै गरेको चाहिँ ड्रोन ट्याक्सी म्यासिभ वेमा नै भोलि पर्सि हाम्रो नेपालमा देखिन सक्ने कुरा हो। अब अझै जति हामी भित्र गयौँ त्यति नै अझै धेरै नै खुल्दै जान्छ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
भ्याली हस्पिटल पुतली सडकमा प्रसुति एवं स्त्री रोग र बाल रोगको उपचार सेवा 24 घण्टा उपलब्ध छ। जनरल खोपहरू बाहेक पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप पनि सहुलियत दरमा उपलब्ध छ।
सम्पर्क 01 45 20 224।
वर्षायामको यो बेला झाडा पखाला, हैजा र डेङ्गीको जोखिम बढेको छ।
झाडा पखाला र हैजाबाट बच्न
पानी उमालेर या क्लोरिन झोल प्रयोग गरेर मात्र पिउँ।
व्यक्तिगत सरसफाई, विशेष गरी हातको सरसफाईमा ध्यान दियौं।
बासी र सडे गलेका खानेकुरा नखाउँ।
खानालाई छोपेर राखौं।
काँचो खान मिल्ने फलफुल र तरकारीको सरसफाइलाई विशेष ध्यान दिउँ।
खुल्ला ठाउँमा दिसापिसाब नगरौं, चर्पीको प्रयोग गरौं र दिसापिसाब गरिसकेपछि साबुन पानीले मिची मिची हात धोऔं।
डेङ्गीबाट बच्न
आफ्नो घर वरपर तथा कार्यस्थलमा सफा पानी जमेको ठाउँमा लामखुट्टेले फुल पार्ने भएकाले पानी जम्न नदियौं।
घरको झ्याल ढोकामा लामखुट्टे छिर्न नसक्ने जाली राखौँ।
सुत्ने बेला झुलको प्रयोग गरौं।
पुरै शरीर ढाक्ने लुगा लगाऊ र लामखुट्टेको टोकाइबाट बचौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। जुम्लामा चन्दननाथ नगरपालिका 2 खोलीकोट गाउँका उमेरले 77 वर्षीय किसान रामकृष्ण बुटथापा स्याउखेतीदेखि मौरी पालन तथा जडीबुटी उत्पादनसम्म गर्नुहुन्छ। आमदानीको प्रमुख पेसा स्याउखेती बनाउनुभएका उहाँको बगैँचामा 2 टन स्याउखेती रहेको छ।
स्थानीय र 2 टन स्थानीय र 1 टन फुजी जातको स्याउ उत्पादन हुने देखिन्छ। गएको वर्ष बगैँचामै प्रति केजी 60 रुपैयाँमा स्थानीय स्याउ बिक्री गर्नुभएको उहाँले यो वर्ष प्रति केजी 70 रुपैयाँमा बेच्ने योजना बनाउनु भएको छ। स्याउ व्यापारी बगैँचामै खरिद गर्न आउन थालिसके पनि कृषि विकास कार्यालयले भदौ दोस्रो हप्तासम्म स्याउ नटिप्न भनेको छ। तर जलवायु परिवर्तनका कारण स्याउमा छिट्टै कलर आइसकेका केही स्याउ जमिनमा झरिसकेकाले चाँडै टिप्नुपर्ने उहाँको भनाइरहेको छ। यस्तै तातोपानी गाउँपालिका 2 जर्मी गाउँका स्याउ व्यापारी नरेन्द्र बुढा अहिले किसानका स्याउ बगैँचामा धाइरहनु भएको छ। किसानलाई स्याउको अग्रिम पेस्की दिन बगैँचामा पुग्ने गरेको उहाँले बताउनुभयो। जुम्लाका 8वटै पालिका र कृषि विकास कार्यालयले भदौ पहिलो र दोस्रो हप्तासम्म स्याउ नटिप्न सुझाएका छन्। जुम्ला र कालीकोटको सीमा क्षेत्रमा पर्ने नागमा प्रहरी चौकीलाई 5 भदौभन्दा अगाडि स्याउ निकासी गर्न नदिन परिपत्र समेत गरेको तिला गाउँपालिका प्रशासन प्रमुख जङ्गबहादुर बस्नेतले बताउनु भएको छ। नयाँ पत्रिकामा खबर छ।
अब विदेशको खबर। विश्वमा मानवीयता खस्किँदै गएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। विश्व मानवीय दिवसका अवसरमा संघले हिजो प्रकाशित गरेको तथ्यले विश्वमा मानवीयता खस्किँदै गएको देखाएको हो। विश्वका शक्ति देशमध्ये रुस र युक्रेन, इजरायल र Gaza, Myanmar, Mexico, Ethiopia, Syria, Yemen, Afghanistan, Sudan र दक्षिण सुडान, कंगो, लिबिया, लेबनान लगायतका देशमा आन्तरिक द्वन्द्व तथा द्विपक्षीय युद्ध भइरहेका छन्। द्वन्द्वका कारण उत्पन्न अवस्था अन्त्य गर्न शक्ति देशहरूले ध्यान नदिई शक्ति प्रदर्शनमा केन्द्रित रहेकोमा राष्ट्रसङ्घले असन्तुष्टि समेत व्यक्त गरेको छ। राष्ट्रसङ्घका अनुसार गएको वर्ष अर्थात् सन् 2023मा मानवीयताका हिसाबले विश्वको अवस्था दर्दनाक रह्यो। गएको वर्षको तुलनामा यस वर्ष पनि उस्तै अमानवीयता विश्वले खेप्नु परेको दृष्टान्त संयुक्त राष्ट्रसङ्घले उल्लेख गरेको छ। उसका अनुसार मानवीय कार्यमा सक्रिय रहेका मानिसहरूको संख्या कम हुँदै जानु र मानवीय सेवा लिनेको संख्या उच्च स्तरले विश्वमा बढ्दै समेत गएको छ। विश्वमा मानवीयता खस्किँदो क्रममा रहेको राष्ट्रसङ्घको प्रतिवेदनले पनि जनाएको छ।
अब खेल खबर। दक्षिण एसियाली देशहरूबीच हुने 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबल प्रतियोगितामा आज बंगलादेश र श्रीलंका खेल्दैछन्। खेल ललितपुरको सातदोबाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा दिउँसो 3 बजे सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा साबिक विजेता भारतले भुटानलाई 1-0 गोलले हरायो। उद्घाटन खेलमा अस्ति आइतबार नेपालले श्रीलंकालाई 1-0 गोलले पराजित गरेको थियो। नेपालले समूहको दोस्रो खेल पर्सि बिहिबार बंगलादेशसँग खेल्नेछ। च्याम्पियनसिपमा पाकिस्तान बाहेक दक्षिण एसियाका 6 टोली सहभागी छन्। 6 टोलीलाई दुई समूहमा विभाजन गरेर खेलाइएको छ र दुवै समूहको शीर्ष टोली सेमी फाइनलमा पुग्नेछन्। प्रतियोगिताको समूह एमा आयोजक नेपालसँगै बंगलादेश र श्रीलंका तथा समूह बीमा भारत, मालदिप्स र भुटान छन्। खेलकै अर्को प्रसंगमा इंग्लिश प्रिमियर लीग फुटबलमा टोटनहम र लेस्टर सिटीले 1-1 गोलको बराबरी खेलेका छन्। गैराती भएको खेलमा टोटनहम र लेस्टर सिटीले बराबरी खेल्दै अङ्क बाँडेका छन्।
अब केही खबर संक्षेपमा। आज गाईजात्रा पर्व मनाइँदैछ। हरेक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन परम्परागत सांस्कृतिक पर्व गाईजात्रा मनाउने गरिन्छ। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा आजको दिन गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आआफ्ना क्षेत्रमा परिक्रमा गराउने गरिन्छ। काठमाडौँ उपत्यकासहित नेवार समुदाय रहेका देशका विभिन्न ठाउँमा आज गाई जात्राको विशेष रौनक हुन्छ। यो पर्वमा प्रहसन, सामाजिक विकृतिप्रति व्यङ्ग्यात्मक प्रदर्शन, नाचगान तथा मृत व्यक्तिको सम्झनामा रामायणको करुण रसका गीतहरू पनि गाइन्छ। आज काठमाडौँ उपत्यकासहित बागमती प्रदेशमा सार्वजनिक बिदा छ।
शिवशिखर र तुलसी सहकारी मार्फत नागरिकलाई अरबौं ठगी गरेका केदारनाथ शर्मा विरुद्ध 22 अर्ब 88 करोड 95 लाख 70 हजार रुपैयाँ बराबरको सम्पत्ति शुद्धिकरण मुद्दा दायर भएको छ। यो नेपालमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अहिलेसम्मकै ठूलो मुद्दा हो। नयाँ पत्रिकाले खबर लेखेको छ।
झापाको गौरीगञ्ज 6 चिल्लारा र मोरङको रतुवामै 3 अम्बारीलाई रतुवा खोलाले जोड्छ। खोलाको चौडाइ 400 मिटरभन्दा बढी छ, तर 17 वर्ष अघि त्यहाँ पुल बनाउन सरकारले ठेक्का लगायो मात्र 205 मिटरको। खोला बीचमा अल्पत्र त्यो संरचनामा थप 70 मिटर थप्न 2 वर्ष अघि अर्को ठेक्का लगाइयो। त्यो काम अझै अधुरै छ। अझै 125 मिटर पुल कहिले बन्ने हो टुङ्गो छैन। 400 मिटर चौडा खोलामा 205 मिटर पुलको ठेक्का। कान्तिपुर दैनिकले खबर छापेको छ।
सरकारले अस्ट्रेलियाका लागि राजदूत सिफारिस कान्ता रिजालको राजदूत नियुक्ति प्रक्रिया रद्द गरेको छ। इजरायलका लागि पूर्व राजदूत रिजाललाई अस्ट्रेलियाका लागि नयाँ राजदूतमा सिफारिस गरेको थियो।
काया कैरनमा पालो अब उखानको।
मित्र ठूलो विद्या, शत्रु ठूलो अज्ञानता।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्तो। मोदी र परराष्ट्र मन्त्री राणाबीचको भेटमा दुई देशबीचको सम्बन्ध र सहकार्यका विषयमा छलफल। थप 251 मेगावाट बिजुली भारत निर्यात हुने।
भूकम्प पीडितको टहरामा निरन्तर पहिरो, रातमा निदाउनै डर, जोखिमको ख्यालै नगरी अस्थायी आवास बनाउँदा समस्या। काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा वर्षा, नवलपुर र दाङमा सतर्कता अपनाउन आग्रह।
नेपालमा ड्रोनको सम्भावनासँगै उपयोगिता बढ्दो। कृषि, वातावरण लगायतका क्षेत्रमा सर्वेक्षण र परीक्षणका लागि प्रयोग धेरै।
विश्वमा मानवीयता खस्कँदै गएको संयुक्त राष्ट्रसङ्घको भनाई, द्वन्द्वका कारण उत्पन्न अवस्थाको अन्त्य गर्न शक्ति देशलाई आग्रह।
र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा आज बंगलादेश र श्रीलंका खेल्दै भुटानलाई हराउँदै साबिक विजेता भारतको विजयी सुरुवात।
र अन्त्यमा आजको कार्टुन रबिन सायमीले बनाउनु भएको कार्टुन लिएका छौँ। सत्ता र कुर्चीमा बस्नेहरूबाट सधैँ जसो हुने गाई जात्रासँग सम्बन्धित छ। कार्टुनमा एकजना नेता कुर्चीमा बसिरहेका छन्। उनको गाईको जस्तो मुख कान रहेको छ। जोकर जस्ता देखिने उनी देशवासीका नाममा भन्दैछन्, सम्पूर्ण देशवासीमा गाई जात्राको शुभकामना। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। घरबाट निस्कँदा मौसम र सडकको अवस्थाबारे जानकारी लिने गरौँ। नमस्कार।